स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री ओली नेतृत्वको टोली न्यूयोर्क प्रस्थान। विमानस्थलमा प्रधानमन्त्रीलाई उपप्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, मन्त्रीहरू र नेकपा एमालेका नेताहरूले गरे विदाई। असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई। असोज 14 गते स्वदेश फर्कने कार्यतालिका। सहकारीको बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन सार्वजनिक। संघीय संसद सचिवालयद्वारा 1124 पेजको प्रतिवेदन सार्वजनिक। सहकारीको बचत अपचलन छानबिन विशेष समितिले सूर्यदर्शन, सुप्रिम, सानो पाइला, स्वर्णलक्ष्मी, समानता, सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 22 करोड 46 लाख 30 हजार रुपैयाँ कानून विपरीत गरेको उल्लेख। बुधबार बसेको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक। सरकारले काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 170 मिलियन अमेरिकी डलर अर्थात् 22 अर्ब 89 करोड बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय। सामान्य प्रक्रियाबाट फर्सौट हुन नसकेका बेरुजु फर्सौट गर्न भन्दै प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरुजु फर्सौट समिति गठन। देशमा स्थायित्व र विकासका लागि संविधान संशोधन गर्नुपर्नेमा नेताहरूको जोड। संविधान बनेपछि नेपाली युवा नेपालमा बस्न सक्ने अवस्था नबनेको भन्दै सही नेतृत्व ल्याएर संविधान संशोधन गर्नुपर्नेमा जोड। वर्तमान संविधानले देशका समस्या समाधान गर्न नसकेकाले अब जनपक्षीय संविधान बनाउनु पर्ने भनाई। जनताको हित तथा राजनैतिक स्थायित्वका लागि वर्तमान सरकारले संविधान संशोधन गर्ने दावी। कोशी प्रदेश स्तरीय विकास समस्या समाधान समितिले राष्ट्रिय विकास समस्या समाधान समितिलाई विभिन्न 10 बुँदे माग सिफारिस गर्यो। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित प्रदेशका 7 मन्त्रीको उपस्थितिमा 10 बुँदे समस्या समाधानका लागि राष्ट्रिय विकास समस्या समाधान समिति पठाइयो। राष्ट्रिय विकास समस्या समाधान समितिमा प्रधानमन्त्री, संघीय सरकारका मन्त्रीहरू, मुख्य सचिव, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू तथा सचिव सदस्य सचिव रहने व्यवस्था। नेपाल पत्रकार महासंघको निर्वाचन अनिश्चितकालका लागि स्थगित। समितिले निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेद्वारको मनोनयन दर्ता गर्नका लागि असोज 4 गते मिति तोकेकोमा महासंघबाट प्राप्त पत्र अनुसार उम्मेद्वारको मनोनयन दर्ता लगायतका कार्यतालिकामा समावेश कार्यक्रम अर्को सूचना जारी नभएसम्मका लागि स्थगित। तोकेको मिति र समयमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको समेत जानकारी। उद्योग क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि सरकार तयार रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रश्नोक्ति। सरकारको नीतिमा प्रश्न भए छलफल र बहस गरेर समाधान गर्न तयार रहेको उल्लेख। सरकारलाई बेठिक देख्ने, राज्य कमजोर हुँदा रमाउने कुराले समृद्धिको यात्रा तय हुन नसक्ने जिकिर। संविधान रक्षाका लागि राष्ट्रव्यापी आन्दोलन गर्ने पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको चेतावनी। संविधान बनाएको 9 वर्ष पूरा भएको भन्दै संविधान संशोधन गर्ने नाममा समाजवादी पक्षहरूलाई तलमाथि गर्ने कुरा सही नहुने खनालको चेतावनी। संविधानमा भएका पुँजीवादी र काम नलाग्ने कुरा हटाउन आवश्यक रहेको जिकिर। सरकार मनपरी ढंगले चल्ने र आफ्नो पार्टीलाई व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय र आलोच्य भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको टिप्पणी। सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको र राष्ट्रियता, लोकतन्त्र, परिवर्तनको सवालमा कसैले सहकार्य गर्न आए आफूहरू हातेमालो गर्न तयार रहेको भनाई। नवलपुरको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को नारायणी नदीको गण्डक ब्यारेज पुलमा एकजनाको शव फेला। इलाका प्रहरी कार्यालय त्रिवेणीका अनुसार शुक्रबार ब्यारेज पुल गण्डक नदीको 24 नम्बर ढोकामा घोप्टो परिरहेको अवस्थामा शव फेला। मृतकको पहिचान खुलेन। शव पोस्टमार्टमका लागि पृथ्वीचन्द्र जिल्ला अस्पताल परासी लगियो। अवैध लागु औषध खैरो हेरोइन सहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा सिराहाको लाहान नगरपालिका 17 का 22 वर्षीय शिवशंकर ठाकुर, सोही ठाउँका 24 वर्षीय अर्जुन कुमार यादव र लाहान 4 का 28 वर्षीय सञ्जीव कुमार यादव। उनीहरूबाट 38 ग्राम खैरो हेरोइन बरामद। लगातार 3 दिनदेखि घटिरहेको सुनको भाव आज एकै दिन तोलामा 1500 रुपैयाँ बढ्यो। सुन एकै दिन 1500 रुपैयाँले बढेर 1,57,100 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि तोलामा 35 रुपैयाँले बढेर तोलाको 1915 रुपैयाँ कायम।
एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कोशी प्रदेशलाई हरायो। एपीएफद्वारा कोशी 8-0 गोल अन्तरले पराजित। पहिलो हाफमा 2 गोल गरेको एपीएफले दोस्रो हाफमा थप 6 गोल थप्यो। यो जितसँगै एपीएफको अपराजित यात्रा कायमै। एपीएफ 7 खेलमा 19 अङ्कसहित तालिकाको शीर्ष स्थानमा, कोशी उति नै खेलमा 10 अङ्कसहित पाँचौं स्थानमा। कावा महिला क्लब च्याम्पियनसिप लिगमा नेपालको अपराजित यात्रा कायमै। लिग चरणको अन्तिम खेलमा आज नेपाल पुलिस र मालदिप्स पुलिस क्लब खेल्दै। मालदिप्सको मालेमा हुने यो खेल नेपाली समयअनुसार बेलुकी 5:45 बजे सुरु हुँदै। नेपाल पुलिस क्लब एक खेल अगावै च्याम्पियनसिपको फाइनलमा। युक्रेनसँगको युद्धमा ज्यान गुमाउने रुसी सैनिकको संख्या 70,000 नाघ्यो। मृत्यु हुनेमा सबैभन्दा धेरै पूर्व कैदी रहेको तथ्याङ्क। सन् 2022मा सुरु भएको युद्धमा अहिलेसम्मकै ठूलो संख्यामा सैनिकको ज्यान गएको पाइएको बीबीसीद्वारा जानकारी। पुष्टि भएका मृतकमध्ये 13,781 स्वयंसेवक। म्यानमारमा बाढीका कारण मृत्यु हुनेको संख्या 293 पुग्नुका साथै 89 जना बेपत्ता। बाढीले म्यानमारका विभिन्न क्षेत्र तथा राज्यहरूमा असर। बिहिबारसम्म 47,019 घरधुरीका 1,61,592 बाढी पीडितले 425 राहत शिविरमा आश्रय लिँदै। बाढीले 7,66,546 हेक्टर बाली डुबानमा पर्नुका साथै 1,29,150 जनावरको मृत्यु भएको प्रतिवेदनमा उल्लेख। इजरायली सेनाले दक्षिण लेबनानमा हिजबुल्लाहको सैन्य केन्द्र र आतंक फैलाउने पूर्वाधारहरू ध्वस्त। इजरायली डिफेन्स फोर्सका अनुसार इजरायली एयरफोर्सले कम्तीमा 100 लन्चरहरू र त्यसबाहेकका अन्य आतंक फैलाउने पूर्वाधारहरू ध्वस्त। हमलाबाट के कति क्षति भयो अहिलेसम्म जानकारी आइसकेको छैन।